कल्पना गर्नुहोस् त, खातामा जम्मा 1.5 लाख रुपैयाँ छ, तर कागजमा तपाईँ करोडौँ रुपैयाँ लगानी गर्ने विदेशी लगानीकर्ता बन्नुहुन्छ। अझ त्यही कागजका आधारमा ब्याङ्कले अर्बौँ रुपैयाँ ऋण पनि बगाउँछ। सामान्य मानिसका लागि यो कुरा सुन्दा पत्याउन गाह्रो हुन्छ, तर एनसेल र स्मार्ट टेलिकमसँग जोडिएको प्रकरणमा यस्तै अचम्म लाग्दा तथ्यहरू एकपछि अर्को गर्दै बाहिरिरहेका छन्। कागजमा पुँजी नै नगण्य भएका विदेशी कम्पनीहरू करोडौँका लगानीकर्ताका रूपमा देखिनु, त्यही आधारमा ब्याङ्कबाट अर्बौँ रुपैयाँ प्रवाह हुनु र विभिन्न निकायमा फरक फरक विवरण भेटिनुले यो अब सामान्य व्यावसायिक विवादको विषय मात्र रहेन। यसले नेपालको दूरसञ्चार क्षेत्रमा अर्बौँ रुपैयाँको सम्भावित आर्थिक चलखेलमाथि गम्भीर प्रश्न उठाएको छ। खासमा कुरा स्मार्ट टेलिकममा लगानीकर्ता बनेको लाल साहु होल्डिङ लिमिटेड सेल्सेस नामक कम्पनीको हो। दस्तावेज अनुसार यसको अधिकतम पुँजी मात्र 6000 अमेरिकी डलर र चुक्ता पुँजी 1000 अमेरिकी डलर अर्थात् करिब 1,52,000 रुपैयाँ बराबर छ। तर ब्याङ्क तथा लेखा परीक्षण प्रतिवेदनमा भने यही कम्पनीले करोडौँ रुपैयाँ लगानी गरेको उल्लेख छ। अर्थात् कागजमा 1.5 लाख रुपैयाँ पुँजी भएको कम्पनी करोडौँ रुपैयाँको लगानीकर्ता बनेको देखिन्छ र यहीँबाट सुरु हुन्छ प्रश्नहरूको लामो श्रृङ्खला। अझ रोचक त के छ भने स्मार्ट टेलिकममा देखिएको लालसाहु नाम नेपालको अर्को ठूलो दूरसञ्चार कम्पनी एनसेलसँग पनि जोडिएको छ। किनभने एनसेलको हालको नियन्त्रणकारी स्वामित्व रहेको स्पेक्ट लाइट युकेका प्रमुख व्यक्ति सतीशलाल आचार्यको व्यावसायिक पृष्ठभूमि पनि लालसाहु समूहसँग सम्बन्धित रहेको देखिन्छ। अर्थात् स्मार्ट टेलिकमको लगानी संरचनामा देखिएको लालसाहु र एनसेलको स्वामित्व परिवर्तनपछि चर्चामा आएका आचार्यबीच एउटै व्यावसायिक कडी देखिन्छ। र जब विदेशी लगानी, सेयर संरचना, ब्याङ्क ऋण र कागजात सम्बन्धी गम्भीर प्रश्नहरू उठिरहेका छन्, त्यही नेटवर्कका नामहरू दूरसञ्चार क्षेत्रका ठूला कारोबारमा पटक पटक देखिनुले चासो झन बढाएको छ। अझ गम्भीर विषय त के छ भने करिब 5 अर्ब रुपैयाँ बराबरको ऋण प्रवाह गरिएको अवस्थामा कम्पनीको कथित इक्विटी करिब 3 करोड 20 लाख रुपैयाँ मात्र देखाइएको छ। तर त्यो रकमको वास्तविक स्रोत, वैदेशिक मुद्रा प्रवेश, लगानी संरचना र कागजातको विश्वसनीयतामाथि नै प्रश्न उठिरहेको छ। यदि इक्विटीको आधार नै शङ्कास्पद थियो भने त्यसैको आधारमा अर्बौं रुपैयाँ ऋण कसरी स्वीकृत भयो? यो प्रश्न केवल ब्याङ्किङ प्रक्रियासँग मात्र सम्बन्धित छैन। यसले नियामक निकाय, लेखा परीक्षण प्रणाली र सम्पूर्ण स्वीकृति प्रक्रियामाथि नै प्रश्न उठाइरहेको छ। यति मात्र होइन, सर्वोच्च अदालतमा पेश गरिएको सेयरधनी विवरण र कम्पनी रजिस्ट्रार कार्यालयमा रहेको अभिलेख बीच पनि गम्भीर अन्तर देखिएको छ। एउटै कम्पनीका दुई फरक विवरण कसरी तयार भए, कुन विवरण सही हो र गलत भए त्यसको जिम्मेवार को हो, प्रश्नहरू अझै उत्तरविहीन छन्। अझ अर्को प्रश्न कानुनी प्रक्रियासँग जोडिएको छ। कानुन अनुसार विदेशी लगानी, सेयर हस्तान्तरण तथा 5% भन्दा बढी सेयर खरिद बिक्री गर्नु अघि सम्बन्धित निकायको पूर्व स्वीकृति आवश्यक हुन्छ। तर दस्तावेजमा देखिए अनुसार आवश्यक प्रक्रिया पूरा नगरी प्रवर्धक परिवर्तन, सेयर हस्तान्तरण र ब्याङ्कबाट ठूलो रकम प्रवाह भएको देखिन्छ। यदि यी विवरणहरू सही हुन् भने प्रश्न उठ्छ, नियामक निकायहरू कहाँ थिए, निगरानी कसले गरिरहेको थियो र यति ठूलो प्रक्रिया कसरी अगाडि बढ्यो? अर्कोतर्फ कोसोभो इन्भेस्टमेन्ट नामक अर्को कम्पनीको अवस्था पनि उस्तै देखिन्छ। अधिकृत पुँजी 1 लाख अमेरिकी डलर भए पनि चुक्ता पुँजी 1000 अमेरिकी डलर मात्रै रहेको देखिन्छ। तर लेखा परीक्षण प्रतिवेदनमा भने 96 लाख रुपैयाँ लगानी गरिएको उल्लेख छ। यी तथ्यहरूले विदेशी लगानीका नाममा कागजी कम्पनीहरू प्रयोग गरेर ठूलो आर्थिक संरचना निर्माण गरिएको हो कि भन्ने आशंकालाई थप बलियो बनाएका छन्। अझ सबैभन्दा गम्भीर प्रश्न ब्याङ्कहरूको भूमिकामाथि पनि उठेको छ। विदेशी लगानीको वास्तविक स्रोत, वैदेशिक मुद्रा नियमन, सेयर हस्तान्तरण स्वीकृति र जमानतकर्ताको वास्तविक क्षमता जस्ता आधारभूत विषयमै प्रश्न उठिरहेका बेला अर्बौं रुपैयाँको ऋण कसरी प्रवाह भयो अनि 1.5 लाख पुँजी भएको कम्पनीबाटै करोडौं कागजी लगानी कसरी सम्भव भयो लगायतका प्रश्नको उत्तर खोज्न हामीले एनसेलकी कर्पोरेट कम्युनिकेसन डाइरेक्टर विशाखा खड्का कुँवरलाई प्रश्न गरेका थियौँ। तर विवादको केन्द्रमा रहेका प्रश्नहरूको उनले उत्तर दिन चाहिनन्, बरु उनी अघिल्ला समाचारतर्फ केन्द्रित रहिन्। फलत 1.5 लाख रुपैयाँको पुँजी भएको कम्पनीले करोडौं लगानी गरेको दावी, अर्बौं रुपैयाँको ऋण, सतीशलालसँग जोडिएको नेटवर्क, स्मार्ट र एनसेलबीच देखिएको सम्बन्ध तथा कागजातमा देखिएको विरोधाभासका बारेमा मुख्य प्रश्नहरू अझै अनुत्तरित नै छन्। तर यी उत्तर नआएसम्म अनि स्मार्ट र एनसेल प्रकरणका रहस्यहरूबारे हाम्रो खोज सकिने छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।